नमस्ते, यहाँहरूलाई म आज यो बेसार सम्बन्धी केही महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। यो हामीले होम गार्डन करेसाबारीमा यो वैशाखको अन्तिमतिर लगाएको बेसार हो। हामीसँग यति राम्रो बेसार छ, हेर्नुहोस्, एउटै बेसारको बुट्टाबाट करिब 400 देखि 500 ग्रामको हाराहारीमा अन्दाजी यो बेसारहरू चाहिँ निकालेका छौँ हामीले। र यो बेसार अत्यन्तै राम्रो हो, यसको चाहिँ सेलाहरू छ। अब यदि कसैलाई यो बेसारको बिउ चाहिन्छ, गुणस्तरीय खालको बिउ चाहिन्छ भने यस्तो राम्रो खालको फल्ने बेसार हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र यो खालको बेसारको बिउ हामीसँग रहेको छ। यहाँहरूले हामीलाई वाट्सएप मार्फत, फेसबुक, युट्युब मार्फत चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यति राम्रो फलिरहेछ। त्यस कारणले चाहिँ यति मोटो मोटो, यति आकर्षक बेसार छ। यो बेसार चाहिँ एक कट्ठामा करिब करिब 8-10 क्विन्टल फलाउन सकिन्छ। र यो बेसारको प्रविधि सम्बन्धी पनि थुप्रै भिडियोहरू चाहिँ मैले बनाइसकेको छु। कृषि प्रबिधि युट्युब च्यानलमा यहाँहरूले चाहिँ हेर्न सक्नुहुनेछ। र हामी आज बेसार खन्न गइरहेका छौँ। यतातिर हामीले होम गार्डनको रूपमा बेसार लगाएका थियौँ। अब यो आज चैत्र महिनाको 8 गते हामीले यहाँ चाहिँ बेसार यसरी डबल ड्याङ सिस्टमबाट लगाएका थियौँ। उक्त बेसार चाहिँ आज हामी खन्न गइरहेका छौँ र यसको बोटहरू सबै सुकिसकेको छ। यो माटो मुनि फल्ने र प्रकाश छाया बगैँचाभित्र पनि लगाउन सकिने अदुवा, बेसार जस्ता बालीहरू चाहिँ महत्त्वपूर्ण मसला बाली र हाम्रो भान्सामा दैनिक तरकारी, अचार लगायत विभिन्न परिकारहरू बनाउनका लागि प्रयोग हुने बेसार त्यतिमा मात्रै सीमित नभइकन यसबाट कर्कुमिन भन्ने तत्त्व पाइन्छ। 2.6 देखि 4.5 सम्म कर्कुमिनको मात्रा बेसारमा हुन्छ र बेसारबाट एक्सट्र्याक्ट गरेर चाहिँ यो बास्नादार तेलहरू पनि निकाल्न सकिन्छ। र साथसाथै बेसारबाट चाहिँ विभिन्न खालको डाइजहरू, रङहरू पनि बनाउन सकिन्छ, खाने रङहरू बनाउन सकिन्छ। र साथसाथै यसलाई आयुर्वेदिक औषधि महत्त्व पनि बोकेको बालीको रूपमा लिइन्छ। हामीलाई खोकी लागेको बेलामा यो काँचो बेसारलाई पोलेर खाँदाखेरि पनि हाम्रो घाँटी खसखसाइरहेको बेलामा, घाँटी बसेको बेला चाहिँ यसले खुलाउने काम गर्छ। र साथसाथै बेसार पानीले थुप्रै कुराहरू चाहिँ गर्छ भने अब पशु चौपायाहरूलाई घाउ लागेको ठाउँमा अथवा चाहिँ पन्छीहरूको खुट्टा अथवा चाहिँ कुनै ठाउँमा काटिएको ठाउँमा अथवा घाउ लागेको ठाउँमा तेल र बेसारलाई चाहिँ घोल बनाएर हामीले लेपको रूपमा लगाउँदाखेरि पनि यसले औषधिको काम गर्ने र चाँडै नै घाउहरू निको बनाउने र त्यहाँ माखाहरू अथवा चाहिँ अरू इन्फेक्सन हुन नदिने भएको हुनाले बेसारलाई एउटा आयुर्वेदिक औषधिको रूपमा पनि लिन सकिन्छ। त्यस कारणले चाहिँ यो बेसारको थुप्रै महत्त्व रहेको छ। यस्ता बालीहरू हामीले आफ्नो करेसाबारीमा, होम गार्डनमा अथवा चाहिँ यस्तो फलफुलको बगैँचा मुनि पनि हामीले चाहिँ एउटा निश्चित दूरी कायम गरेर हामीले यसलाई चाहिँ तराईदेखि उच्च पहाडसम्म लगाउन सक्छौँ। र करिब करिब 80 देखि 100 केजी बेसार चाहिँ हाम्रो एक कट्ठाको लागि बिउ आवश्यक पर्छ। र एक कट्ठाबाट चाहिँ राम्रो भयो भने हामीले 5 क्विन्टलदेखि लिएर 10 क्विन्टलसम्म चाहिँ उत्पादन गर्न सकिन्छ। काँचो बेसार अहिले बजारमा 20 देखि 30 रुपियाँसम्मको चाहिँ रेटमा बिक्री भइरहेको छ भने बिउ चाहिँ 35-40 रुपियाँमा चाहिँ बिक्री भइरहेको हुन्छ। त्यस कारणले यस्ता चिजहरू चाहिँ यहाँहरूले खेर जाने ठाउँ। रेडी।
भइ पनि सक्यो।
नमस्कार, आज हामी किसान कृषि पशुपन्छी फार्ममा यो होम गार्डनमा लगाइएको बेसार हामी खन्न गइरहेका छौँ। यो विशेष प्रजातिको बेसार छ हामीसँग, एकदमै आकर्षक यसको चाहिँ सेलाहरू रहेको छ। हेर्नुहोस् त, एउटै बेसार हामीसँग करिब 300 देखि 400 ग्रामको हाराहारीमा छ अन्दाजी। अब यसलाई हामीले वेट त लिएका छैनौँ र वेट लियो भने पनि यति राम्रो बेसार चाहिँ हामीसँग छ है।
हेर्नुहोस् कति मोटो मोटो यसको चाहिँ उ छ, यस्तो पन्जा, हातको पन्जा जस्तो फैलिएको एकदमै राम्रो बेसार छ यो। र यसलाई हामीले आज खन्न गइरहेका छौँ। यहाँ हामीले होम गार्डनको रूपमा यो होम गार्डनभित्र चाहिँ कुखुरा, हाँस, खसी बोकाबाट चाहिँ क्षति नहुने गरी यसलाई चाहिँ लगाएका थियौँ। र यो माटो मुनि फल्ने बाली हो र यसलाई छहारी पनि सहन्छ। यसले यो फलफुल बगैँचाको बिचमा पनि यसलाई लाउन सकिन्छ। हेर्नुहोस् खन्नलाई पनि कति सजिलो छ। यहाँनिर यहाँहरूलाई मैले प्र्याक्टिकली रूपमा यो बेसार हेर्नुहोस् त कति राम्रो फलिरहेछ। यस्तो खालको बेसार बिउ यहाँहरूलाई चाहिएमा हाम्रो किसान कृषि पशुपन्छी फर्ममा रहेको छ। यो मधुबन नगरपालिका वार्ड नम्बर 9 गाउँ नम्बर 13 मा चाहिँ उपलब्ध छ। यदि यहाँहरूलाई चाहिन्छ भने जिल्लाभित्रका किसानहरूले यहाँबाट चाहिँ आएर बेसार लिन सक्नुहुन्छ। हामी यहाँहरूलाई चाहिँ गुणस्तरीय बिउ चाहिँ उपलब्ध गराउँछौँ। गुणस्तरीयतामा कुनै कमी हुन दिँदैनौँ। र यहाँहरूले चाहिँ यदि चाहनुहुन्छ भने समयमा सम्पर्क राख्नुहोला। हामीसँग करिब करिब 1 क्विन्टल जति बिक्रीमा छ यो बिउ। हामी बिउको रूपमा चाहिँ यसलाई उपचार गरेर प्रत्येक वर्ष लाउने भएको हुनाले यसमा ढुसीहरू केही पनि छैन। अब यस्तो खालको लाइनमा हामीले रोपेका थियौँ। हेर्नुहोस् त कस्तो मजाले फलिरहेको छ यो बेसार। ल हेर्नुहोस्, हरेक सेलाहरू करिब करिब 200 ग्रामदेखि लिएर 400 ग्रामको हाराहारीमा रहेका छन्। यतातिर हामीले केही बेसार खनिसकेका छौँ। दुई लाइन खनेको बेसार लगभग हामीलाई अन्दाजी 15 किलो जति हामीले निकालेका छौँ र हामीले यहाँ अझै खन्न धेरै बाँकी छ। यो चाहिँ प्रायः जसो बेसार उच्च पहाडमा फागुनको अन्तिम चैत्रदेखि लगाउन सकिन्छ भने तराईमा यो पानी परिसकेपछि वैशाखको अन्तिमतिर जेठतिर लगाउन सकिन्छ। ल हेर्नुहोस्, योबाट हामीले काँचो बेसारलाई विभिन्न प्रयोगमा ल्याउन सक्छौँ र साथसाथै योबाट सुठो पनि बनाउन सक्छौँ। यसलाई सुठो भन्नाले यो बेसारको बोक्रा हटाएर पहिला हामीले यसलाई बोइल गर्छौँ। यसको बोक्रा हटाएर यसलाई सुकाउँछौँ। सुकाइसकेपछि जसरी अदुवाको सुकेको पदार्थलाई सुठो भनिन्छ, त्यसै गरी बेसारको पनि सुठो निकाल्ने चलन छ। र सुठो निकालिसकेपछि साना मसला उद्योगहरूले यो सुठोलाई चाहिँ किनेर आफ्नै हिसाबले यसलाई प्रशोधन गरेर बजारीकरण गर्नुहुन्छ, आफ्नो लेबलिङ प्याकेजिङ गर्नुहुन्छ। र साथसाथै यो बेसारबाट हामीले लगभग 1 किलो पाउडर निकाल्नका लागि 5 देखि 7 केजी काँचो बेसारलाई हामीले प्रशोधन गऱ्यौँ भने अहिले 1 किलो बेसारको मूल्य बजारमा करिब राम्रो शुद्ध कुनै पनि चिज नमिसिएको बेसार चाहिँ 300 देखि 400 रुपियाँ केजीको दरले हाम्रो यही मधुबनमा बिक्री भइरहेको छ। तर बजारमा बेच्न राखेका बेसारहरू, पाउडरहरू धेरै मिसावटहरू हुन्छ। यो बेसारहरूमा चाहिँ मिसावट धेरै हुन्छ।